लेमा भ्लगमा तपाईँहरूलाई फेरि पनि स्वागत छ। आज चाहिँ मलाई नानाले अर्किड फुल ल्याइदिनु भएको रहेछ रविबाट। यस्तो खालको डिजाइन ल्याइदिनु भएको रहेछ साथीहरू। अनि आज म यो अर्किड फुल रोप्न गइरहेको छु। कसरी रोप्छु म तपाईँहरूलाई देखाउँछु ल साथीहरू। यो रहेको छ साथीहरू, मैले अस्ति नै फुल रोपेर यहाँनिर सिजनेबल फ्लावर मरिसकेको छ। यो चाहिँ माटो हो। अनि यहाँनिर छ यो चाहिँ पत्करको मल थोरै छ, यति नै रहेको मसँग। अनि यो चाहिँ यो सडेको गाईको मल हो साथीहरू। पुरै माटो अस्ति फुल रोप्दा मिसाएको थिएँ नि, त्यही भएर यस्तो भइरहेछ। अनि अलिकति कुखुराको मल अनि यो बालुवा मिसाएर रोप्न गइरहेको छु साथीहरू। प्लास्टिक चाहिँ मैले एकदम ठुलो साइजको लिएको छु है साथीहरू। यो चाहिँ बाक्लो पनि छ, एकदम ठुलो पनि छ। यसमा चाहिँ म रोप्न गइरहेको छु। यसमा धेरै जरा पनि मजाले फुल्न पाउँछ नि त यो ठुलो भएर, त्यही भएर मैले ठुलो प्लास्टिकमा रोप्न गइरहेको छु साथीहरू।
म चाहिँ पछि मात्रै गमलामा छान्दैछु साथीहरू। अहिले चाहिँ प्लास्टिकको गमलामा मात्रै रोप्दैछु।
यो अर्किड फ्लावर चाहिँ अस्ति फुलेको अर्किड दिनुभएको थियो नि त नानाले भनेर देखाएको थिएँ नि त। हामीले रिपोर्टिङ गर्दा थियौँ, वही नानाले नै दिनुभएको यो फुल पनि। अर्किड चाहिँ उहाँको गाउँमा धेरै हुन्छ नि त, हाम्रोतिर हुँदैन। अनि त्यही भएर उहाँले नै उता गाउँ जानुभएको रहेछ अनि ल्याइदिनु भएको। उहाँलाई म यो भिडियोबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु साथीहरू। मलाई चाहिँ फुल एकदम मनपर्छ, त्यही भएर मलाई प्राय सबैले फुल दिने गर्छन् साथीहरू।
हाम्रो चाहिँ फ्रीमा फुल दिने साथीहरू छन् त। अर्किड फ्लावर पनि हाम्रो फ्लावर पनि फ्रीमा दिनुभएको नानाले मलाई।
हेर्नुहोस् त साथीहरू, मैले अर्किड फ्लावर रोपेको उता माथिल्लो पनि यति यतिमा गाडेको छु मैले चाहिँ। अब यो माटो उब्रेकोमा भिन्का फुल फुल्न आँटेको थियो नि त, फुलेपछि सार्छु भनेको थिएँ। अब त्यो फुल सारिदिनु पर्यो यसमा। यो चाहिँ मेरो भिन्का फ्लावर हो साथीहरू। मैले पोहोरको साल यो कलरको रोपेको थिएँ नि त, अनि यसको दाना आफै उम्रेको अनि यतिकै राखेको थिएँ। अनि दुईवटा पिटुनिया पनि आफै उम्रियो नि त यसमा। अनि यसलाई चाहिँ अब निकालेर सारिदिनु पर्यो यो भिन्का फ्लावरलाई चाहिँ भनेर मैले माटो तयार पारेको साथीहरू। अब यसलाई चाहिँ म निकालिदिन्छु यो भिन्कालाई चाहिँ, अनि यसलाई छुट्टै बनाइदिन्छु। मैले चाहिँ सारिसकेँ साथीहरू, तर अब यो पिटुनिया चाहिँ म भुइँमै रोपिदिन्छु साथीहरू। यो गमलामा खासै सानो हुन्छ नि त यसलाई, त्यही भएर।
मैले चाहिँ फुल रोपिसकेर साथीहरू पानी लाउँदैछु यसमा। हेर्नुहोस् त कति मजाले पानी परेको दौ छोपेर हेर्नुहोस् है साथीहरू। आजको मेरो काम यो चाहिँ व्हाइट कलरको हो। पानी हल्का पर्दैछ साथीहरू, पानी पर्दै गरेको बेला सरिहाल्छ नि त, त्यही भएर सार्दै गरेको मैले। यो चाहिँ मेरो यो सालको घडी फुल हो साथीहरू। भुइँमा रोपेको त्यति मजाले फुलेन नि त, अनि ह्याङ्गिङमा रोपेको चाहिँ मजाले फुलेको छ है साथीहरू, हेर्नुहोस् त। अनि मैले यो अर्कोमा चाहिँ रङ्गी बिरङ्गी रोपेको छु, तर यसमा त्यति धेरै फुलेन, यस्तो मजाले फुलेन। आजलाई यति नै, हस् त, बाई बाई।